नमस्कार, म सम्झना भुजेल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। प्रेमिल जोडीहरूलाई चिसो सिरेटोले स्वागत गर्छ। प्रकृति प्रेमीहरूका लागि गलैँचा झैँ लमतन्न तर मिलेको चियाको बुट्टानहरू हाँसिरहेको हुन्छ। मौसम अनुसार फुल्ने फूलले कसको मुटुमा स्पर्धन नगरोस्। त्यसमाथि उदाउँदो सूर्य र अस्ताउँदो सूर्यको मनमोहक दृश्य जति हेरे पनि कसैको मन अगाउँदैन। इलामको अन्तुले दिने आनन्दको वर्णन हो यो, जहाँ पुग्नेहरूले यस्तै अनुभूति लिएर फर्कने गरेका छन्। घुम्न मन पराउने अर्थात् आन्तरिक पर्यटनहरूको वृद्धि हुँदै जाँदा भ्रमण वर्षको लागि प्रमुख 100 पर्यटकीय स्थलहरूमा समाहित बनेको इलामको अन्तुको विशेषता धेरै छन्। प्रकृतिले दिएको अनुपम उपहार अन्तु टेक्नेको संख्या दिनानुदिन बाक्लिँदै गर्दा अन्तुले इलामको शान र नाम पनि बोक्न थालेको छ। असोज कार्तिक यता मात्र यहाँ 40,000 बढी पर्यटकहरू पुगेर स्वर्गीय अनुभूति लिइसकेका छन्। तर गर्नुपर्ने धेरै कामहरू बाँकी छन् अन्तुमा। पर्यटकले रोजे र सोचे जस्तो होमस्टे र होटलहरू नभएको गुनासो बढ्दा अन्तुको अनुभूतिमा दाग लाग्ने गरेको छ। यसतर्फ अन्तु र अन्तुवासीले सोच्न जरुरी छ। एक रिपोर्ट।
सूर्योदय र सूर्यास्तको दृश्यका लागि देशकै पहिलो गन्तव्यका रूपमा परिचित श्रीअन्तु धेरै पर्यटकहरूको पहिलो रोजाइमा पर्ने गरेको छ। तराईभन्दा नजिकै र सडकको सहजताका कारण पनि श्रीअन्तु धेरै पर्यटकहरूको पहिलो रोजाइ बन्ने गरेको हो। नेपालका 100 पर्यटकीय स्थलहरूमा पर्न सफल सूर्योदय नगरपालिकामा रहेको श्रीअन्तुमा वर्षेनी हजारौं पर्यटक पुग्ने गरेका छन्। अहिले मनमोहक अन्तु डाँडामा सूर्योदय र सूर्यास्त अवलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल बजारबाट 14 किलोमिटर पूर्वमा रहेको श्रीअन्तुमा सडक, सञ्चार र खाना बस्नका लागि उल्लेख्य होमस्टे सञ्चालनमा छन्। धरानबाट इलाम घुम्न आएका राजु गौतमले अन्तु घुम्नका लागि रमाइलो लागेको तर अन्तुमा होमस्टेको बसाइ भने सोचे जस्तो नभएको गुनासो गरे। वरिपरि चियाबारी, सल्लाका सुरिला रुखहरूले वरिपरिबाट घेरिएको यस क्षेत्रमा पुग्दा साँच्चै स्वर्गीय आनन्द प्राप्त हुने गरेको पदयात्री राजीव हलुवाईले बताए।
हामी यो पदयात्रीको टोलीहरू लगभग 85 जना आएका छौँ। यो हामीले चाहिँ तपाईँको धरानदेखि हर्कटे कन्यामसम्म गाडीमा आएर हर्कटेबाट हामी यात्रा गरेर यहाँ अहिले सूर्य ठाउँमा आएर हिजो बागबहादुर र अहिले बिहानै यो सूर्योदय हेर्नलाई हामी यहाँ आएका थियौँ। झनै झनै नआउने अवस्था आएको थियो, तर हामी लकी प्रकृतिले हामीलाई यति साथ दियो कि ठ्याक्क सूर्योदय भइरहेछ। अहिले देखिराख्नु भएको छ तपाईँहरूले। एकदमै लकी र एकदमै रमाइलो जिन्दगीको पहिलो मतलब के आफूलाई खुसी महसुस भइरहेछ। हामी यो आएको टिमलाई पनि सम्पूर्णलाई यो नआउने जस्तो अवस्था आएकोले अलिक दुखी जस्तो भइरहेको थियो, तर यो आएपछि सबै एकदम हर्षित, एकदम प्रफुल्ल भइरहेछ।
अन्तुमा पोखरी समेत छ। पोखरीमा डुङ्गा सैर र पोखरीको बीच भागमा बसेर सेल्फी खिच्नु पनि धेरै पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। अन्तु सूर्य पर्यटनमा मात्रै सीमित छैन। यहाँ अन्य ठाउँको जो आउँछ उसले मात्रै अनुभव गर्छ। वास्तवमा यहाँको मौसम, प्राकृतिक, ऐतिहासिक र हावापानीका हिसाबले अन्तु त्योभन्दा बढी आकर्षक रहेको छ। दृश्यावलोकनका लागि अन्तु डाँडामा बनाइएको टावरबाट मात्र नभई वरपरबाट पनि सूर्योदय र सूर्यास्त अत्यन्त आकर्षक देखिन्छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई खान बस्नका लागि 3 दर्जनभन्दा बढी होमस्टे सञ्चालनमा रहेको स्थानीय रुद्र घिमिरेले बताए। गएको असोज कार्तिक यता मात्र पनि यहाँ 40,000 भन्दा बढी पर्यटकहरू आएको उनी बताउँछन्।
पर्यटन वर्ष 2020 नेपाल सरकारले घोषणा नि गरेको छ। हाम्रो यो सूर्योदय नगरपालिका चाहिँ यो 100 डेस्टिनेसनमा नि परेको छ। त्यसमा पनि यो हाम्रो श्रीअन्तु पर्यटन क्षेत्रमा चाहिँ अहिले पर्यटकको चहलपहल उल्लेखनीय रूपमा वृद्धि भएको छ र गत वर्षभन्दा अहिले एकदमै धेरै पर्यटकहरू पनि आउनु भएको छ र सरकारको तर्फबाट पनि यहाँ विकास द्रुत गतिमा गरिएको छ। 3-3.5 महिनामा पोखरी वरिपरिको त्यो पदमार्गहरू बनाउने काम गरेको छ। गुफा पातालमा नि नेपाल सरकारले अहिले आजबाट यो 8 किलोमिटर जति कालो पत्रेको कामको आज उद्घाटन हुँदैछ। अनि हाम्रो भ्यू पोइन्टमा नि एउटा प्रोजेक्ट परिवरि काम सुरु भएकोले अहिले सरकारको तर्फबाट पनि धेरै सपोर्ट छ हामीलाई र पर्यटकको उल्लेखनीय वृद्धि भएको छ। र अहिले हाम्रो चाहिँ विशेष होमस्टेको प्रख्यात यो हाम्रो क्षेत्र पनि हो र अहिले होमस्टेहरू चाहिँ यो कम्ती भएकोले गर्दा अहिले हामीले चाहिँ गाउँ गाउँमा होमस्टेहरू विस्तार गर्ने अभियानमा पनि लागेका छौँ। अहिले आले गाउँहरू अनि यता दर्लामी टोलहरू अहिले दैनिक जस्तो भरिभराउ छ। त्यस्तै गरी यो पर समालभ्याली फ्याक्ट्री आसपासमा नयाँ खुलेको होमस्टेहरू पनि प्याकाप्याक छन् र पुरानो जुन 45वटा जति होमस्टे त उहाँहरूको त ब्रान्डिङ नै भइसक्यो, सधैँ उहाँहरूलाई पाहुनाहरूको हर्जा छैन।
यस पोखरीमा पर्यटकको आगमन र आगमनलाई अझ रमणीय बनाउन डुङ्गाको व्यवस्था गरिएको छ। यहाँ अहिले 3वटा डुङ्गा सञ्चालित छन्। अन्तु 12 महिना पर्यटक आइरहन्छन्। हरियो गलैँचा ओछ्या झैँ चटक्क मिलेको चियाबारी, कोटधारी धुप्पी, सल्लाह, सिजन अनुसार फलफुल तथा अरू बाली श्री अन्तुको आकर्षण हुन्। प्रेममा परेका युवा युवती र हनिमुन मनाउन आउने नव दम्पतिहरूको पनि यहाँ उल्लेख्य उपस्थिति हुने गरेको छ। अन्तुबाट कञ्चनजङ्घा लगायत हिमशृङ्खला पनि नजिकै देखिन्छन्। भारतको पश्चिम बङ्गालका सयौं पर्यटक वर्षेनी यहाँ आउने गरेका छन्। तराई क्षेत्रमा गर्मी बढेका बेला अन्तुमा भिड लाग्ने गर्छ। नेपालकै पश्चिमी जिल्ला र भारतको पश्चिम बङ्गालबाट बढी पर्यटक आउँछन्। अन्य वर्षभन्दा यस वर्ष पर्यटकको आवागमन निकै बढेको र आम्दानी पनि बढेको, जसले गर्दा धेरै पक्षमा फाइदा पुगेको सूर्योदय नगरपालिका वडा नम्बर 4 का मधुसूदन लामिछानेले बताए। विभिन्न योजना बनाएर अन्तुको पर्यटनलाई टेवा पुर्याउने काम पनि भइरहेको उनको भनाइ छ।
सूर्योदय नगरपालिका वडा नम्बर 4 श्री अन्तुलाई चाहिँ अब पर्यटकीय हिसाबले नै अगाडि बढाउनुपर्छ। राज्यको चाहिँ जुन अहिलेको चाहिँ मुलुकमा तीनटा सरकारहरूको नीतिमा चाहिँ अब केन्द्रको नीति होस्, प्रदेशको नीति होस्, स्थानीय सरकारको नीति होस्, यो तीनटा सरकारको चाहिँ पर्यटन व्यवसायलाई, पर्यटकीय स्थलहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन त्यो खालको हाम्रो नीति भएको कारणले सूर्योदय नगरपालिका वडा नम्बर 4 चाहिँ विभिन्न खालका भूगोलहरूमा विभिन्न छटानहरू छन्, प्राकृतिक छटानहरू छन्। ती छटानहरूलाई चाहिँ अगाडि बढाउने कुरामा सर्वप्रथम त सूर्योदय नगरपालिका वडा नम्बर 4 को अन्तु पोखरी जो चाहिँ अत्यन्तै रमणीय र त्यहाँको चाहिँ भूगोल सारा कुरा हेरिरहँदाखेरि त्यो चाहिँ एउटा लोभलाग्दो ठाउँ छ भन्नुहुन्छ जति पनि पर्यटक साथीहरू, बाहिरबाट आउने साथीहरू। त्यस सँगसँगै त्यसरी नै हाम्रो चाहिँ साबिकको सूर्योदय नगरपालिकाको चाहिँ साबिकको वार्ड नम्बर 8 गुफा पातल 3 ब्लक क्षेत्रमा पर्छ। त्यो पनि सूर्य अवलोकनको निम्ति त्यति नै राम्रो छ।
मुख्य गरेर भदौ अन्तिमदेखि पर्यटकहरूको खचाखच रहने यहाँ अहिले पनि दैनिक 100को हाराहारीमा पर्यटकहरू पुग्ने गरेका छन्। पर्यटकको मागलाई ध्यानमा राखेर यहाँको होमस्टे मात्र होइन, सुविधा सम्पन्न होटलहरू समेत खुल्न थालेका छन्। पोखरीको वरिपरि प्राय होटल तथा खाजाघरहरू मात्र छन्, तर वरिपरि डाँडा र बीचमा पोखरी भएका कारण पोखरीको सरसफाइमा ध्यान दिन नसकेको बाहिरको फोहोरले पोखरी दुर्गन्धित हुने गरेको पनि छ। बाहिरको फोहोरले पोखरी दुर्गन्धित हुने पनि गरेको छ।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ पूर्वेली आवाजको बाँकी प्रसङ्गमा। ह्याङक्रुद झरना नेपालको मात्र नभई दक्षिण एसियाकै अग्लो स्थानबाट बग्ने झरना मानिन्छ। तेह्रथुमको सौन्दर्य र चिनारीको लागि अलग्गै छाप बनाउन सफल यो झरना फेदाव गाउँपालिकाको 365 मिटर अग्लो स्थानबाट झरेर सबैलाई रोमाञ्चित तुल्याउँदै आएको छ। अग्लो स्थानको झरना मात्र नभई यही झरनाबाट हरेक दिन देखिने सप्तरङ्गी इन्द्रेणीले यसको सौन्दर्यलाई झनै चुल्याउँदै आएको छ। ह्याङक्रुङ झरनामा झुम्न जानेहरूको संख्या दिनानुदिन बढ्दो छ, तर पर्याप्त प्रचार प्रसारणको अभाव, विकट स्थल र स्थानीय तहहरूले यसको संरक्षण एवं प्रवर्धनमा ध्यान नदिँदा यो झरना माल पाएर पनि चाल नपाएको झैँ गुमनाम भएर बग्दो छ, निरन्तर बग्दो छ। यो रिपोर्ट।
दक्षिण एसियाकै अग्लो झरनाको रूपमा परिचित ह्यात्रुङ झरनाको संरक्षण र सम्वर्धन हुन सकेको छैन। पर्यटकीय क्षेत्रको प्रचुर सम्भावना बोकेको यस झरनालाई प्रवर्धनका निम्ति सम्बन्धित निकायले चासो नदिँदा पर्यटक तान्न असफल जस्तै भएको छ। तेह्रथुमको फेदाप गाउँपालिकामा रहेको 365 मिटर अग्लो ह्यात्रुङ झरना जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य हो। साबिकको गाविस सम्दु र इसिबुको सिमानामा रहेको यस झरनामा प्रत्येक दिन जसो देखिने सप्तरङ्गी इन्द्रेणीको दृश्यले पर्यटकको मन लोभ्याउने गर्दछ। यो दृश्य हेर्नकै लागि युवादेखि वृद्धहरू समेत आउने गरेका पर्यटक वृखनारायण लिम्बूले बताउनुभयो।
प्रत्यक्ष देखियो, हेर्न गइयो, अति राम्रो सुन्दर लाग्यो। शीतल ठाउँ, लामो झरना पनि पुग्दाखेरि अति सुन्दर स्वर्ग पुगेको जस्तो लाग्दो रहेछ।
मध्य पहाडी लोकमार्गको सम्दु सडक खण्डबाट 45 मिनटदेखि 1 घण्टाको पैदल दूरीमा पुग्न सकिने यो झरनाको प्रचार प्रसार र उचित व्यवस्थापन हुन सकेको छैन। निजी तथा सरकारी स्तरबाट व्यवस्थापनका लागि पहल नहुँदा पर्यटकीय महत्त्व बोकेको यो झरना ओझेलमा परेको पर्यटक देवीबहादुर रसाइलीको गुनासो छ।
झरना एकदम राम्रो छ, हेर्नमा राम्रो छ होइन। त्यहाँको ठाउँलाई मेन चाहिँ हाम्रो जिल्लालाई त्यसले चिनाएको छ। तर त्यो जाने मेन चाहिँ बाटोको अलि सुविधा छैन। अब धेरै दुःख गर्दा चाहिँ नजिकै नजिकै पुगिन्छ, तर पनि अझै नै त्यहाँदेखि पनि पैदल पनि हिँड्नुपर्छ, लगभग 45 मिनट 1 घन्टा पैदल पनि हिँड्नुपर्ने छ। अनि त्यो चाहिँ अलि असुविधै छ, हिँड्ने पनि बाटो अलि अप्ठ्यारो छ। अनि त्यहाँ गएर अब यसो पानी पऱ्यो के भयो भने ओत लाग्ने ठाउँ पनि खास छैन। अब भोक लाग्दा खाजा खाने खाना खाने ठाउँहरू पनि छैन, त्यस्तो पसलहरू पनि सुविधा छैन।
प्राकृतिक रूपमा बनेको यो झरना झरेको दृश्य एकदमै मनमोहक र सुन्दर छ, तर विकासै होडमा लागेको स्थानीय जनप्रतिनिधि तथा तिनै तहका सरकार पनि झरनाको व्यवस्थापनका लागि बेखबर जस्तै भएका छन्। पर्यटकहरूको गुनासो र सरकारवालाहरूको सुझाव पश्चात गाउँपालिका क्षेत्रमा रहेका ऐतिहासिक र पर्यटकीय क्षेत्रको विकासका निम्ति छलफल थालिएको फेदाप गाउँपालिकाका प्रवक्ता नवीन चोङबाङले बताउनुभयो।
निकट भविष्यमै यसलाई चाहिँ हामीले एउटा चाहिँ जसरी हुन्छ एउटा राज्यको चाहिँ प्रमुख चाहिँ एउटा भनौँ न एउटा सम्पदा, एउटा सम्पत्तिको रूपमा चाहिँ यसलाई अगाडि बढाउनेको लागि हामीले यहाँ स्थानीय स्तरमा हामीले छलफल गरिरहेका छौँ।
बर्खायाममा पानीको स्रोत प्रशस्तै भए पनि हिउँदमा झरनामा पानीको मात्रा कम हुने गरेकाले सो बेलामा समेत पानीको व्यवस्थापन गर्नुपर्ने स्थानीयवासीको भनाइ छ। झरनासम्म आवत जावतका लागि सडकको निर्माण र झरनाको संरक्षण तथा विकासका लागि छुट्टै कार्यक्रम सरकारले ल्याउनुपर्ने यहाँ घुम्न आउने पर्यटकको सुझाव छ।
आधुनिकतालाई स्वीकार्दा नेपालबाट मौलिकता, परम्परा, पुर्खाहरूको नासो र चिनारीहरू निरन्तर लोप हुँदै जाँदो अवस्थामा छ। नेपाली परम्परा र मौलिकतासँग जोडिएका धेरै चिनोहरू अब इतिहास नै बनिसकेका छन्। पानी घट्टाहरू घाटमा नै पुगिसके, चौताराहरूमा सुस्ताउनेहरू अहिले कोही भेटिँदैनन्। ढिकी जाँतो हराउँदो अवस्थामा छ भने पुर्खाहरूले आफ्नोपनको आधारमा तयार गरेर लगाउँदै आएका कपडाहरू, लुगाहरूमा आधुनिकताको आवरणले बास गरिसकेको छ। एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्ने परम्परा र मौलिकतामा अब अवरोध उत्पन्न भइसकेको छ। तर भोजपुर चरमनीकी रानीमाया राईले भने बाजे बराजुको पालादेखि चल्दै आएको तानमा कपडा बुन्न छाडेकी छैनन्। कोकडी भनिने यो परम्परालाई बचाउँदै आएकी अहिले उनी एक्लै छिन्। भनिन्छ मुलुक एकीकरण गर्दा पृथ्वीनारायण शाहले कोकडी र कपासबाट बनेको कपडा लगाएर युद्ध लडेका थिए रे। यही सुनेकी रानीमायाले यो परम्परालाई बाँचुन्जेल र सकुन्जेल धान्ने अठोट लिएकी छिन्। उमेरले 6 दशक नागे पनि उनले यही परम्परा धानेर महिनाको 80,000 आफ्नो सन्दुकमा सजाउँदै आएकी छिन्। एक रिपोर्ट।
भोजपुरको पूर्वी अरुण गाउँपालिका वडा नम्बर 4 चरम्बिकी रानीमाया राईका गाला पुरै चाउरी परिसकेका छन्। उमेरले 6 दशक नागिसकेको छ, तर रानीमायाको जोस र जाँगर भने दिनदिनै नयाँ पालुवा झैँ पलाइरहेका छन्। बिहान उठेदेखि तानमा कपडा बुन्न बसेकी रानीमायालाई कति बेला रात पर्छ पत्तो हुन्न। छरछिमेकी सबैले छोडिसकेको कोकटी व्यवसायको संरक्षण र सम्वर्धनका लागि रानीमाया दिनरात खटिरहेकी छिन्। बाजे बराजुको पालामा हात बसिसकेको सिप बाचुन्जेल गर्ने र अरूलाई सिकाउने उनको धोको रहेको छ। पछिल्लो समय युवा पुस्ताले चासो नदिएपछि सङ्कटमा परेको कोकटी खेती तथा घरेलु कपडा उद्योग संरक्षण र प्रवर्धनका लागि रानीमायाको योगदान यति बेला उदाहरणीय बनेको छ। भोजपुरका आदिवासी जनजातिहरूको पहिचान बोकेको कोकटी व्यवसाय सङ्कटमा परेपछि उजागरका लागि युवती र महिलाहरूलाई नमुना देखाउँदै निशुल्क तालिम दिँदै आएकी छिन्। विदेशी आयातित तयारी लत्ता कपडाले गर्दा स्थानीय उत्पादनमा धक्का पुगेको र मौलिक सिप र संस्कृति लोप हुँदै गएकोमा रानीमायाको गुनासो छ।
पहिला अब हाम्रो बोजू चेप्जूहरूले पनि पहिल्यै परम्परादेखि गरिलिएको यो उत्पादन आफैले उत्पादन गरेको हुनाले र हामीले पनि नातिनीहरूले पनि गर्दै आयौँ। मलाई 3-4 पुस्तासम्मको चाहिँ थाहा छ। र यो उत्पादन पहिला अब कतैबाट बाहिरबाट कपडाहरू यस्तो रेडिमेडहरू केही आउने थिएन र अहिले त्यो बाहिरको कपडा आउन थालेपछि यो लोप भएर गयो। र यसमा यो हाम्रो नेपालको कारखाना हाते मिसिनले काटेर र गरेको यो हाते सिप कोकोटी भन्छ। यो नेपालको उत्पादन, नेपालको आफ्नो देश भाषाभूषा र यसलाई आफ्नो हाम्रो जीवन संस्कृतिसँग जोडिएको हुनाले र यसलाई पनि अझै निरन्तरता दिँदै म अहिलेसम्म, अहिले यो 10 साल हो मेरो जन्म र म अहिलेसम्म एउटा सबैले सिकुन् गरून् भनेर मैले नमुनाहरू पनि देखाउँदै गर्दैछु र तालिमहरू दिँदै र कति सिकाएँ र कति अहिले 10-8 घरले कपास छर्दै र यसको कारखानाहरू गर्नु लागेको छ।
भोजपुरको पूर्वी जरायटार, चरम्बी, याक्कु लगायतका गाउँमा 10-11 वर्ष अघिसम्म घरैपिच्छे अगालेको यो पेसा पछिल्लो समय आधुनिकतासँगै हराउन थालेको छ। अहिले यहाँका 2-4 घरले मात्र यो पेसालाई निरन्तरता दिएको पाइन्छ। धेरै मेहनत तथा झन्झट गरेपछि मात्र प्रतिफल पाउन सकिने हुँदा यो पेसाप्रति निरुत्साह जागेको बेला 63 वर्षीय रानीमाया एक्लै लागि परेकी छिन्। पुस्तौँदेखिको पेसालाई लोपोन्मुख हुन नदिन सबैले साथ दिनुपर्ने उनको भनाइ छ। यसबाट उत्पादन भएका तयारी लत्ता कपडा विदेशका युके, ब्रुनाई, हङकङबाट माग हुने गरेका छन्। एक सेट दौरा सुरुवाल 20 देखि 25 हजारसम्म बिक्री हुने गरेको छ। कोकटीबाट हाते उद्योग जसरी घरैमा बसी महँगो मूल्यका राडीपाखी लत्ता कपडा तयार गर्न सकिन्छ। 15 देखि 20 केजी कोकटीबाट मासिक 80 हजारसम्म आम्दानी लिन सकिने रानीमायाको दाबी छ।
15 केजी 20 केजी उत्पादन गरेर हामीले कमाइहरू उत्पादन गर्नु सक्यौँ भने महिनामा जस्तो हामीलाई 50,000 नसकेको पनि 2 थान 3 थान त हामीले सकिन्छ। जस्तो 60-70 हजारसम्म हामीले महिनामा बसाउन सकिन्छ। यसको उत्पादन गरेर यसको कारखाना अथवा यसलाई हामीले यसको मेहनत गर्दाखेरि।
ईश्वरले रङ्गाएको रङको रूप लिइने कोकटीलाई स्थानीय भाषामा ज्यापु भन्ने गरिन्छ। राजा पृथ्वीनारायण शाहले राज्य एकीकरणको समयमा कोकटी तथा कपासबाट बनेको कपडा लगाएर युद्ध लडेका कारण यो व्यवसायले ऐतिहासिक महत्त्व बोकेको मान्यता छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि इलामस्थित टिभी जर्नलिस्ट विनय तिमल्सिना, तेह्रथुमस्थित टिभी जर्नलिस्ट भागेश्वर लिम्बू र भोजपुरस्थित टिभी जर्नलिस्ट दिपा नेउपानेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।